यो बाबु कुनबाट हो टिम जाने?
उता सोल्टीले टिम बाँकीहरू गरिदिन्छ।
ए अँ।
अनि त्यसपछि है।
ल ल ल ल, अब अन्डर 10को च्यारिटी म्याच हुँदैछ है।
अलि पछाडि आउँछ। धेरै धेरै धन्यवाद है। सुरुमा चाहिँ बच्चाहरू तिमीहरू आएर यो बच्चाहरूको लागि नै भनेर मैले खास यो टुर्नामेन्ट पनि अर्गनाइज गरेको। आज बसन्त गौतम दाईको खास ओनेगाईमा चाहिँ मैले यो टुर्नामेन्ट गरेको है। अब बसन्त गौतम दाईले चाहिँ के भन्नुभएको थियो भने नेपाली बच्चाहरू दाईले सधैँ वर्षै पछि बाहिरबाट पनि लिएर आउनुहुन्छ क्या, उता नेपालबाट, त्यो नेपालबाट पनि सेलेक्सन गरेर लिएर आउँछु, यहीँको पनि यो जापानिजहरूसँग चाहिँ टुर्नामेन्ट गराउँछु। त्यसको लागि चाहिँ एउटा कप गरेर सानो जस्तो हुन्छ एउटा गरेर नेपाली खेल्ने बच्चाहरू, इन्ट्रेस्टेड बच्चाहरूलाई चाहिँ अब आज को राम्रो खेल्छ कस्तो खेल्छ त्यो हेरेर दाइले चाहिँ यो प्यारेन्ट्सहरू पनि सबै मान्नुहुन्छ भने, प्यारेन्ट्सहरू मान्नुहुन्छ भने दाइले चाहिँ आफूले के अरे कोच गर्छु म, तिमीले पनि हेर्देऊ भन्नुभएको थियो। त्यो भएको हुनाले यो गरियो। सबै यता हिमालयन स्कुलको एउटा टिम आउनुभयो, धेरै धेरै धन्यवाद है हिमालयन स्कुललाई। यता एबिआइएसको एउटा टिम आउनुभयो, सरहरू पनि आउनुभएको छ, धेरै धेरै धन्यवाद। मैले पनि अलिअलि एबिएसमा अहिले अलिअलि फुटबल पनि सिकाउँछु है, ठाउँमा बच्चाहरू पनि अलिअलि सिकाउँछु। अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने डाइरेक्ट भन्नुभयो भने हुन्छ। र यो टुर्नामेन्टलाई चाहिँ आज यो 35 माथि र बच्चाहरूलाई चाहिँ मलाई एकदम सहयोग गर्ने चाहिँ हाम्रो उता विक्की ब्रो हुनुहुन्छ है। उहाँ विक्की सरले चाहिँ आज मलाई चाहिँ यो सम्पूर्ण एकदम राम्रो र अरू पनि धेरै सहयोगी हातहरू हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद है। र आजको चाहिँ यो अब कसरी खेलाउने के खेलाउने भन्दाखेरि चाहिँ अब दुईवटा चाहिँ टिमै आयो। मैले तिन चारवटा टिम चाहिँ सोचिराखेको थिएँ क्या, दुईवटा चाहिँ टिमै आएको भएर फाइनल चाहिँ एउटा ट्रफी छ, सबैजनालाई मायाको चिनो चाहिँ दिन्छु। बच्चाहरू तिमीहरू सबैजना विनर हो है आजको चाहिँ। अब भोलि पर्सिको टुर्नामेन्ट चाहिँ जित्नेले मात्रै पाउँछ फेरि अरू अरू दिनमा। आज चाहिँ तिमीहरू जति आयो सहभागी भयो हाम्रो लागि तिमीहरू सबै विनर। अनि यता एबिआइएस टिमको र यता हिमालयन स्कुलको दुईवटा चाहिँ टिमै आउनु भएको हुनाले दुईवटा टिमलाई चाहिँ लास्टमा यता भेटरान्सको फाइनलभन्दा अगाडि दुईवटा टिमको चाहिँ फाइनल गराउँछु। र अरू चाहिँ सबै गेमहरू भनेको सबै मिक्स म्याक्स गरेर तिमी बच्चाहरू पनि एकअर्कामा चिन बोल, राम्रोसँग खेल होइन। र त्यो खुट्टामा पनि लाग्न सक्छ, त्यो चाहिँ अरूलाई तान्ने धकल्ने ऊ चाहिँ नगर है। ओके?
ओके।
ल, अनि त्यसपछि रोशन दाईले नेपाल जापान फुटबल सङ्घको अध्यक्ष दाई नि आउनु भएको छ होइन, दाईले पनि आफ्नो कुरा राख्नुहुन्छ, सुन। अनि त्यसपछि हामी फुटबल खेल्छौँ है त।
नमस्ते सबैजनालाई है। अब यस्तो गर्मीमा पनि सबै आइदिनु भयो बच्चाहरू लिएर, त्यसको लागि धेरै धेरै धन्यवाद। अब विशाल भाइले यति एफोर्ट लाएर यो गर्नुभएको छ होइन, हामी अब सबै कोलाबोरेसन गरेर अब उहाँले अघि भनिहाल्नु बसन्त दाईको प्लान। अनि एनजेएफएबाट पनि हामीले चाहिँ कस्तो भने यो अक्टोबरमा एउटा हामीलाई जापानिज टुर्नामेन्टमा बोलाएको छ होइन, इजुमा उता हुन लागेको हो। हाम्रो पहिलाको नेसनल के अरे टिमको प्लेयर सन्तोष खलवालले, साउ खलवालले गरिरहनु भएको रियल एफसीले अर्गनाइज गर्नु लागेको टुर्नामेन्ट छ। त्यहाँ चाहिँ हाम्रो नेपाली टिमबाट एउटा रिप्रेजेन्टेटिभ चाहियो भनेर उहाँले हामीलाई अफिसियली इन्भाइट गर्नुभएको छ होइन। अब यो सबै हाम्रो प्यारेन्ट्सहरूको पनि सहयोग चाहिँ चाहिन्छ नै हामीलाई होइन। अब तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने एउटा टिम बनाएर एउटा अन्डर 10को 10 टिम, नेपाली टिम अब चाहिँ लिएर जाने प्लान छ। अनि सकेसम्म चाहिँ अब यो स्याटरडे सन्डे कतातिर हुन्छ होइन, अब विशाल भाइले पनि गरिरहनु भएको छ इचिकावामा। अनि तोदा साइडमा पनि ट्रेनिङ चाहिँ गराउने भनेर प्लान गरिरहेको छौँ हामीले होइन। अब त्यसको लागि चाहिँ सबैजना हामीले तपाईँहरूको साथको सहयोग पनि चाहिन्छ नै होइन। अब पछि फेरि कुरा गरौँला होइन। अब इन्ट्रेस्टेड सबैजनाले साथ र सहयोग भयो भने चाहिँ हामी टिम लिएर जाने प्लान गरेको छौँ है। अब त्यो अलिकति यो चाहिँ सुरुवात मात्र हो। अब हामी नेपाली कम्युनिटीमा पनि अलिकति केही होस् पछिसम्मलाई, केही दीर्घकालीन होइन। अब अहिले त केही पनि छैन, तर अब 10-15 वर्षपछि हामीले के गर्नु छ, अब हाम्रो नेसनल टिमलाई सहयोग हुने एउटा प्लेयर जन्मियो भने ठुलो कुरो हामी नेपालबाट होइन, जापानबाट। अब त्यो त के भन्न सकिँदैन के हुन्छ, तर अब हामी सानो एउटा एफोर्टले के बन्छ भने सबैले हातमालो गरेर पनि केही बन्नु सक्छ। त्यसैले सबैको साथ र सहयोग चाहिन्छ। ल, आज चाहिँ अब विशाल भाइलाई यो यत्रो के अरे इभेन्ट अर्गनाइज गर्नुभयो, उहाँलाई धेरै धेरै भुरी भुरी धन्यवाद। अनि सुरुवात हो होइन, सबैले हामी मिलेर साथ के अरे अगाडि बढौँ होइन, नेपाली कम्युनिटी होस् भन्ने।
नै होला होइन, छ नै हामी अब एकदम त्यही भएर नै हामी यहाँ यति जमघट भएको छौँ। मिलेर अगाडि बढौँ। धन्यवाद।
ल अब लास्टमा चाहिँ हाम्रो एनआरएनए अध्यक्ष दाइ नवीन दाइ नै आउनुभएको छ है। नेपाली समाजमा धेरै काम गर्नुभएको छ दाइले है, धेरै म पनि धेरै सहयोग मागिरहेको छु दाइसँग, सहयोग पनि गर्नुभएको छ। दाइको दुई शब्दपछि चाहिँ म टिम बाँड्छु अनि त्यसपछि सुरु गरौँला है त।
Thank you. आज यो बोल्नभन्दा पनि यो छुट्टै बच्चाहरूको लागि जुन हाम्रो विशाल भाइले सोचेर यो गर्नुभएको छ, यो सुरुवात हो। यसलाई चाहिँ सबै जसरी हिमालयन स्कुल र अन्य स्कुलहरूबाट पनि जुन सपोर्ट आएको छ, यसलाई चाहिँ अवश्य पनि हामीले सकारात्मक रूपमा लिनुपर्छ। आगामी दिनमा चाहिँ यही खालको हुँदै गर्दा चाहिँ एउटा नेपाली फुटबलको लागि पनि यसले चाहिँ राम्रो भूमिका खेल्ने जस्तो लाग्छ। यहाँ चाहिँ राम्रो ट्रेनिङको अपर्च्युनिटीहरू पनि हुन्छ नि त, त्यो गर्दै गर्दा हाम्रो नेपाली फुटबल सँग आबद्ध साथीहरूले यो खालको भूमिका गरिदिनु चाहिँ निकै सकारात्मक पक्ष हो। सर्वप्रथम त म यो आयोजना गर्नुहुने हाम्रो विशाल भाइ लगायत सिङ्गो टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्तो खालको रचनात्मक काम गर्दै गर्दा चाहिँ एनआरएन जापान पनि सँगै यहाँहरूको साथमा छ भन्ने पनि म प्रतिबद्धता जनाउन चाहन्छु। सबैजनालाई चाहिँ बेस्ट अफ लक। अघि नै भनिसक्नुभयो, सबैजना आज विनर हो र सबैजना फेयर प्ले खेल्नु। Best wishes. Thank you.
Sorry है, अब यता हाम्रो एबिआइएस स्कुलको अध्यक्ष सर पनि आउनुभएको छ है। सरको पनि एउटा एक दुई शब्द लिएर अनि सुरु गर्छु है, छोटकरीमा आउने गाइछु।
सबैलाई नमस्कार है। यो म चाहिँ अन्फाको पनि एडभाइजर छु क्या, है, मलाई थाहा होला होइन। हामीले भर्खर यो पोहोर मात्रै गठन गरेको है। मैले 2016मा चाहिँ जापानबाट वर्ल्ड कप खेल्ने दुईजना खेलाडी नेपालमा लिएर गएको थिएँ होइन। त्यति बेला नेपालको र जापानको मैत्री क्रिकेट खेल खेलाएको थिएँ हामीले। त्यति बेला नेपालको जितेको थियो क्या, नेपालमा गएर जापानहरू हार्यो क्या त्यति बेला। अनि जापानिज एम्बेसडरले मलाई के भन्यो भने यो त हुनै नसक्ने कसरी भयो भनेर भन्थ्यो कि मलाई। तर हाम्रो नेपालीहरूमा चाहिँ कस्तो भने एकदम यो स्पिरिट छ कि, एकदम एकदम खेल्ने स्पिरिट छ होइन। तर हामीलाई फेसिलिटी छैन कि नेपालमा चाहिँ। त्यो भएको हुनाले एउटा राम्रो खेलाडी जन्मियो भने संसारै त्यसले हल्लाउँछ क्या। जस्तै मेसी होइन, अर्जेन्टिनाको म्याराडोना, हाम्रो पालामा म्याराडोना भन्थ्यो होइन, अहिले मेसी छ। त्यो भएको हुनाले अहिले हामी लगभग 2.5 लाख नेपाली यहाँ बस्छौँ। त्यसमध्येमा यो बच्चाहरूबाट चाहिँ 10 वर्ष पछाडि अध्यक्षले भने जस्तै एकजना मात्रै फेयर प्ले खेलेर आफ्नो कारिस्मिक प्ले खेला देखाउन सक्यो भने तिमीहरू जतिजना अहिले 40 जना छ नि, त्यसमध्येमा एउटाले मात्रै त्यसो गर्न सक्यो भने चाहिँ हाम्रो देशै माथि आउँछ क्या। त्यो भएको हुनाले आज चाहिँ एकदम फेयर प्ले खेल्ने अनि करिस्मेटिक प्ले खेल्ने। आजको आयोजनालाई धन्यवाद विशालजीलाई।
उतापट्टिको ग्राउन्डमा चाहिँ हिमालयन स्कुल र एबिआइएस स्कुलको जाउँ है, अरू सबै यहीँ बस है त। ल दुई हिमालयन स्कुलको टिम जाउँ त अनि एबिआइएस स्कुलको टिम, अरू सबै यहीँ बस है एकछिन। ल प्यारेन्ट्सहरू पनि एकछिन बाहिरबाट हेरिदिनु होला है, सबैजना आउने गाइस।
तिमीहरू एउटा टिमबाट खेल्ने,
अरू सबै यहीँ बस है। स्कुलको उता जाऊ,
स्कुल बाइक यता आऊ, यता आऊ, बाबु यता आऊ,
अरू सबै यता आऊ ल।
यता आऊ, यता आऊ।
बाबु के अरे खासमा 12 के अरे 10 बनाएर ल्याएको छ कि
पहिला यिनीहरूलाई जिनिस गराउने के तिमीहरू सानो मिलाइदिनु
टिम चाहिँ मिलाइ
एउटा चाहिँ
ल सबै यता हेर त, यता यसरी लाइन लाउनु।
रातो जर्सी लाउने सबै उता
ल रातो रेड लाउने यता आऊ त।
अर्को सबैजना
सेतो यता आऊ, सेतो यता आऊ, सेतो यता आऊ, तिमी पनि आऊ।
उता उता जाऊ तिमीहरू,
तिमी रातो उता जाऊ।
तिमी यता होला होइन, यता हो अबनबी, यता हो, तिमी यता हो,
त्यो भान्जा यहाँ
उता जाऊ तिमी।
कालो
अलि एक्टिभ भइन के हो त, अलि हुन्छ नि, अरू बच्चाहरूकै टाढो बस्छ त।
कतिजना भयो? 1 2 3 4 5 6 जना भयो त।
सातजना ऊ भाइ बाबु
यो बाबु अनि यो बाबु पनि होला।
2, 4, 6, 8 जना भयो यता। ल
एकजना भयो कि बाबुले यता कमी के आउनु
8 8 भयो।
यतातिर आउनु,
के हुन्न एउटा
8जना भयो नि त, उतातिर बढी भएन।
यता 1 2, तिमीहरू लाइन लाएर बस न। 1 2 3 4 5 6 8 जना भयो यता। यता 8 जना, 8 9 भयो यता। एकजना बच्चाको उता कोही छैन फाल्टु, एकजना फाल्टु त एकजना एक्स्ट्रा के धेरै भएको के, धेरै भएको के।
कतिजना भयो? 8जना भयो।
कतिजना भयो?
ए 8 जना यता।
8जना, 8जना राखिदिउँ भने पिचमा छिराइदिउँ न।
त धेरै भयो भने एउटा माग्यो
नभए 9जना खेलाउँदा फेरि मिल्दैन होला।
अनि 8 8 जना गर्दा
8 जना पऱ्यो, एकजना चेन्ज गर्छ। तिमी किपर खेल ल।
होइन, सबै खेलाइदिनु, केही हुँदैन, सबै खेलाइदिनु।
रोनाल्डो किपर गयो ल। अलि भयो भनेको त।
ल ल, आफ्नो पोजिसनमा जाऊ ल, अब सुरु हुन्छ। ल, को को कुन पोजिसन खेल्ने जाऊ ल।
क्याप्टेन है, टिमले लिड गर्नु। ओके, नाम थाहा छ? नाम
छैन को चिने?
अब यो दुईजना आउट ड्रेसमा छ है तिमीहरूको साथी, साथी चिन फेरि दुईजना चाहिँ आउट ड्रेसमा छ। ए ऊ पनि आउट ड्रेसमा रहेछ, ड्रेस नभएको तिनवटा। ए तिनजना छ यता नलगाएको, एउटा तिमी लगाऊ ल, एउटा तिमी लगाऊ ल, एउटा यो बाबुलाई अनि एउटा यो बाबुलाई। साथी साथी सुतेछ यार। ओ गोल हान्ने, गोल हान्यो, गोल हान्ने त ल।
अन्डर 10 का
ए, अर्को नि दुई गोल हानिदियो त।
फर्स्ट स्कोर यहाँ अन्डर 10 को च्यारिटी गेममा भइसकेको छ। हामीलाई हाम्रो लाइभ हेरेर साथ दिनुहुने सबै दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी जापानको फर्स्ट अन्डर 10 च्यारिटी गेम सुरु भइसकेको छ यहाँ।
यो आगाते आगाते ここリです。こっちもっともっと声かけて声かけて。オッケー。ああ、彼うまいから。ほら。そうそう。あなたたちこの二人だけでいいから。
もっともっとリーダー。
चर्को घाममा हाम्रा ससाना भाइ बहिनीहरू निकै नै मेहनत गर्दै बल खेलिरहेका छन्।
いていていて。白子、そこ、7番守って。そこそこ、オッケーオッケー、そこでいい。
यसले ठिक खेल्दो रहेछ।
Pass, pass, yes, yes. Go. Hey, run, run. पछाडि पछाडि, डिफेन्स, राइट डिफेन्स।
राम्रो पास दियो अभिनवले अहिले।
छिरो बल, वाइट वाइट।
पास खेल्नुपर्छ, पास पास खेल्नुपर्छ साथीहरू, पास खेल है। ओ ए।
किपर किपर किपर।
किपर त कम्मरमा हालेर बिन्दास छ यार। लग्यो लग्यो, अभिनवले लग्यो। Pass pass.
Ball me ball me ball face. そこそこそこ、オッケー。そこでいい。そこ今13番見て、13番。13番見て、13番。リデス、ゴー。リデス。こっちこっちこっちこっち。こっち来て、こっち。そう。誰もいないところに行くよ。声かけてた。声かけて。へいへい、声かけない。もっともっともっともっと。てあげて、手あげて。
ओए।
साइडतिर पनि हामी हेर्न सक्छौँ अन्डर 10 भइरहेको छ।
声かけてよ。
लग्यो लग्यो, अभिनव लग्यो। एकजना छ, एकजना छ, 12। रमाइलो गर्छ बच्चाले। भाग्यो।
いていていて。
ल रातो। Side change.
अपना यहाँ हो त। ए होइन, पास खेल है, पास हेर है। दुईजना।
पानी खाने थियो, पानी खाने।
पानी खाने हो? ओइ आफ्नो
जानु कि बाहिर?
पस्नु त, पस्नु त। ऊ त्यो बाबुलाई भन् त। किपर खतरा छ यताको।
र बाबु अब आफ्नो आफ्नो अरूको उस ध्यान दिने होइन, आफ्नो खेल देखाउने। भर्खरै अर्को कोर्टमा भेटरान्सको खेल सकेर अब यति बेला भने साना बाबुहरूबीच मैत्रीपूर्ण खेल हुन गइरहेको छ यहाँ। आफ्नो मातृभूमि नेपाल छोडेर बुवा आमासँग जापानमा बसोबास गर्दै आएका बाबुहरू।
ए कति कतिजना हो?
हेलो सर,
ठिक
जापानजना भन्नुभयो
अलिकति राम्रो खेलाउने बच्चाहरूलाई मात्रै है।
छजना बिच अब खेल सुरु हुन गइरहेको छ। HIA versus यताको टिमको नाम खासै जानकारी नभएको हुँदा यिनीहरू भविष्यका कर्णधारहरू हुन्।
पास खेल्ने है। ल सुरु भयो ल।
सुरुमै राम्रो लिएर गएका छन्। नहेरेको तपाईँ?
ए
किन भएन? नै म नि यहीँ त्यत्रो टिमहरू छ।
ल ल ल गोल हान्नु पर्यो, ल ल गोल हान्नु पर्यो।
भविष्यका कर्णधारहरू हुन् हाम्रा बाबुहरू। थोरै बाबुमा भविष्यमा स्ट्राइकर हुने छनक देखाएका छन्।
भविष्यमा यहाँबाट नै हामीले केही नयाँ खेलाडीहरू पक्कै पनि पाउन सक्छौँ। उत्कृष्ट साना साना नानी बाबुहरूबीच यो फुटबलको क्रेज हामीले देख्न सक्छौँ यस ग्राउन्डमा। उत्कृष्ट प्रहार जर्सी नम्बर 1 का बाबुबाट, तर बल गोलकिपरको हातमा परेको छ र कर्नर लिँदै स्वयं जर्सी नम्बर 1 र कर्नर लिने क्रममा ट्राई राम्रो थियो।
राम्रो थियो। लाग्यो, लाग्यो।
उत्कृष्ट प्रहार, तर बलले जाली चुम्न सकेन।
हल्ला चाहिँ कडै दिँदो रहेछ। क्याप्टेन हुने लायक रहेछ त्यो।
यो राम्रो थियो। जर्सी नम्बर 2 का खेलाडीमा हामी भविष्यमा भने उत्कृष्ट एउटा खेलाडीको झल्को देख्न सक्छौँ।
ए, यो दुईटा? के चाहिँ मेरो?
साना नानी बाबुहरूका प्यारेन्ट्स आफ्ना बच्चाहरूको गेम हेरेर रमाइरहेका छन् यति बेला।
त्यो लागेछ कि त्यो बाबु?
धेरै लाग्यो।
गोल! मिस भयो, मिस भयो।
हिमालय 0 भएको छ।
Pass, pass. Change, change, post change. Hello, hello.
ओए विश्व। Nice try, nice try.
Okay, good.
Goal! वारी? सकियो।
पछाडि छ, पछाडि छ, पछाडि छ, पछाडि।
हात मिलाउने है। नाइस प्ले, ल सबैजना नाइस प्ले।
ए, ल, सिउ गरिदेऊ केटाहरू।